कस्तूरी तिलकं ललाटपटले वक्षस्थले कौस्तुभम् नासाग्रे वरमौक्तिकं करतले वेणुः करे कङ्कणम्। सर्वाङ्गे हरिचन्दनं सुललितम् कण्ठे च मुक्तावली। गोपस्त्री परिवेष्टितो विजयते गोपालचूडामणिः।
ॐ सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रयविनाशाय श्रीकृष्णाय वयं नुमः। वंशी विभूषितकरान् नवनीरदाभा पीताम्बरादरुणबिम्ब फलाधरोष्ठात् पूर्णेन्दुसुन्दरमुखा दरविन्दनेत्रा कृष्णात् परं किमपि तत्त्वमहं न जाने। कृष्णात् परं किमपि तत्त्वमहं न जाने। परमपिता परमात्मामा नमन गर्दछु। परम श्रद्धेय गुरुजनहरूमा सादर प्रणाम छ। माताजी पिताजीलाई स्मरण गर्दै यहाँ उपस्थित सबै महानुभावहरूलाई सादर नमन गर्दछु। आज श्रीमद्भागवतको तेस्रो स्कन्धको स्वाध्याय 11औं अध्यायमा हामी पुगेका छौँ। 8वटा श्लोकहरूको वर्णन यहाँ भइसकेको छ। ब्रह्माजीले गर्नुभएको सृष्टिका क्रममा जुन सौरमानुले जो सृष्टि भयो त्यसलाई बताउने प्रयास गरिएको छ। सबभन्दा सूक्ष्म अंश परमाणु हुन्छ। दुई परमाणु मिलेर एक अणु, तीन अणु मिलेर एक त्रसरेणु, तीन त्रसरेणु मिलेर एक त्रुटि, 100 त्रुटि मिलेर एक वेद हुन्छ भने तीन वेदले एक लव र तीन लवले एक निवेश। एक निमेष भन्नाले लगभग आधा सेकेन्ड भन्दा पनि अलिकति कम समय त्यो रहन्छ। तीन निमेषको एक क्षण जो एक मिनट भन्दा अलिकति बढी जान्छ, सवा एक सेकेन्ड भन्दा बढी जान्छ, सवा सेकेन्ड जति समय एक क्षणको हुन्छ। अनि 5 क्षण मिलेपछि एक काष्ठा, 15 काष्ठा मिलेपछि एक लघु र 15 लघु बनेपछि एक नाडी बन्दछ, अर्थात् एक घडी बन्दछ। अनि दुई नाडीको एक मुहूर्त, 6-7 नाडीको एक प्रहर, एक याम। यहाँसम्मको यो स्वाध्याय हामीले हेरेका छौँ, यो हामीले श्रवण गर्यौँ। अब एउटा यस्तो श्लोक उपस्थित भएको छ 9 नम्बरको, जहाँ घडीलाई आफ्नो गणनाका आधारमा कसरी जान्ने? अब यो जो प्रक्रिया छ, कहीँ म देशाटनको बेलामा कहीँनिर घुमिरहेको बेलामा एक ठाउँमा कहीँ मैले देखेको थिएँ, तर मेरो स्मृतिमा छैन आजसम्ममा। यो 9 नम्बरको श्लोक त्यसैसँग सम्बन्धित छ। आउनुहोस्, अब हामी 11औं अध्यायको यस 9 नम्बरको श्लोकलाई हामी उच्चारण गरेर यसलाई जान्ने प्रयास हामी गर्दैछौँ। द्वादशार्धपलोन्मानं चतुर्भिश्चतुरङ्गुलैः स्वर्णमाषैः कृतच्छिद्रं यावत् प्रस्थजलप्लुतम्। यो के बताइयो? 6 पला भार बराबरको तामाको भाँडालाई 4 अङ्गुल लामो 4 मासा बराबरको सुनको तारले प्वाल पारेपछि अनि त्यो एक पाथी पानी जति समयमा भरिन्छ त्यसलाई एक घडी भनिन्छ, एक नाडी भनिन्छ भनेर यो एउटा मान दिएको छ, मान। अब यसलाई पहिले शब्दको अर्थमा जान्ने प्रयास गरौँ अनि त्यसपछि अहिलेका भाव अनुसारले जान्ने प्रयास यसलाई हामीले गर्नेछौँ है। त यहाँनिर द्वादशार्ध पलोन्मानम के दियो? द्वादशार्ध, द्वादशको अर्ध भन्नाले 12 को आधा 6, 6 पलको उन्मानम, उन्मानम पात्रम, 6 पलको एउटा भाँडा छ, त्यो भाँडोमा चतुर्भिस चतुरङ्गुलै, चतुर्भि 4 औँला बराबरको चारवटा स्वर्णमासै, 4 मासा सुन बराबरको 4 औँला लामो तार बनाउने, त्यो तार बनाएपछि कृतछिद्रम, त्यो 6 पलाको भाँडोलाई प्वाल पारिदिने, यावत प्रस्थ जलप्लुतम, अनि जबसम्म प्रस्थ भन्नाले एक पाथी बराबरको पानी जति समयमा भरिन्छ जलप्लुतम, त्यसैलाई एक नाडी भनिन्छ, एक घडी भनिन्छ भनेर यो भनिएको छ। अब यसमा अन्य कुराहरू त यसमा दिइएका छन् र यहाँनिर जो बताइयो कि यो पल मास आदि जो बताइएको छ यसलाई हामी यहाँ जान्ने प्रयास गरौँ। हेर्नुहोस्, 6 पलाको तामाको भाँडो भन्यो है, एक पल बराबर हुन्छ 40 ग्राम। 6 पल भनेपछि 240 ग्रामको भाँडोलाई भनिएको हो। अनि यहाँ चतुर्भि चतुरङ्गुलै, 4 औँला लामो 4 मासाको सुनको तार भनिएको छ, स्वर्ण मासै कृत छिद्रम। अब यहाँ हजुरले यो जान्नु पर्यो, हामीले आजभोलि सुनमा अनि तोला मासा भनेर हामी भन्छौँ, अनि यसो धरण पनि हामीले सुनेका हुन्छौँ। हजुरहरू जो सुनको कारोबार गरिराख्नुहुन्छ या सुन लेनदेन गरिराख्नुहुन्छ, हजुरलाई यो कुरा थाहा छ। एक तोला 12 ग्रामको, एक मासा 10 ग्रामको, एक धरण भनेको 320 मिलिग्रामको हुन्छ। अब 320 मिलिग्रामको यो धरण छ, मासा भन्नाले 10 ग्रामको छ। यहाँ के भनियो, 4 मासा 40 ग्राम बराबरको, 4 औँला लामो, 40 ग्रामको 4 औँला लामो, हामीले सुनको तार बनाउने। अनि अर्को यहाँ बताइयो यावत प्रस्थ जलप्लुतम, एक प्रस्थ जल जब भरिन्छ भनियो होइन। प्रस्थ भन्नाले हजुरलाई लाग्छ कति होला भनेपछि 3.2 लिटर जति समयमा भरिन्छ। त्यसो गर्नाले त्यसलाई एक घडी भनेर भनियो है। यो एउटा मान बताउने, जस्तो चाहिँ मानका बारेमा जानकारी छ त्यो बताइयो। अब कसरी बनाउने, के बनाउने, यो आजभोलिको प्रक्रियामा छैन, हाम्रो व्यवहारमा पनि त्यति रहेको छैन। तर पहिले एक घडी भनेर यसरी यसको मापन गर्ने गरिन्थ्यो। हाम्रा पुराणहरूमा, हाम्रा ग्रन्थहरूमा यी सबै कुराहरू लेखिएका छन्। यसलाई सामान्य रूपले हजुरले जान्ने गरी यसका शब्दका अर्थलाई मैले यहाँ उच्चारण गरेँ, हजुरलाई मैले जानकारी गराएँ। अब त्यही एक प्रहरसम्म हामी पुगेका थियौँ 8 नम्बरको श्लोकमा। 9मा नाडीका बारेमा बताइयो। अब यही प्रहरबाट अगाडिको सौरमानका हिसाबले यसलाई बताइँदैछ, यसलाई हामी श्रवण गरौँ। यामाश्चत्वारश्चत्वारो मर्त्यानामहनी उभे पक्षः पञ्चदशाहानि शुक्लः कृष्णश्च मानद। यामाश्चत्वारो चत्वारो मर्त्यानाम अहमी उभे। चत्वारो चत्वार भनेको छ है। याम भनेको प्रहर, यामहरू भन्नाले प्रहर, एक प्रहर, दो प्रहर, तीन प्रहर, चार प्रहर, फेरि रात्रिको प्रहर 1 2 3 4 होइन। यस प्रकारले हामीले भन्ने गरेका हुन्छौँ। अब यामा याम भन्नेको प्रहर, प्रहरी कति? चत्वार चत्वार। अब चार चार, चार दिनका चार रातका, यी चार चार प्रहर गरेर मर्त्यानाम मानिसहरूका अहनी उभे, अहनी दिन र दुवै भन्नाले रात, दिन रात्रि यी बन्दछन्। चार प्रहरको दिन, चार प्रहरको रात्रि। अब दिन रात्रि भने पनि कहीँनिर कम ज्यादा यसको मान हुने हुनाले सूर्यको मान चन्द्रमाको मानका आधारमा दिन र रात्रि ठुला साना हुन्छन्। त्यसैले त अस्तिको स्वाध्यायमा पढ्नु भएको थियो नि, कहीँनिर 6 नाडीको, कहीँनिर 7 नाडीको, कहीँ त्योभन्दा बढी, यो अनुसारको दिनको मान बताइयो, रात्रिको मान बताइयो। त यहाँ चार प्रहरले एक दिन, चार प्रहरले एक रात्रि हुन्छ, अर्थात् 8 प्रहरले दिन र रात्रि हुन्छ। यस प्रकारका दिन रात हुँदै गएपछि पक्ष पञ्चदश अहनि, जब पञ्चदश अहनि 15वटा दिन हाम्रा बित्छन्, 15वटा रात र दिन हाम्रा बितेपछि एक पक्ष हुन्छ। आयो यो समझमा? 15 दिन हाम्रा बितेपछि एक रात दिनका हिसाबले 15 दिन बितेमा यसलाई के भनियो? पक्ष भनियो है। अनि अब यो पक्ष पनि एक महिनामा दुई पक्ष हुन्छन् है। एक पक्षमा दुई पक्ष, शुक्ल पक्ष र कृष्ण पक्ष भनेर भनिएको छ। यी शुक्ल पक्ष र कृष्ण पक्ष के हुन्? हाम्रा पितरहरूका दिन र रात हुन्। जसरी हाम्रो चार प्रहरको दिन चार प्रहरको रात्रि बताइयो, त्यस्तै हाम्रो एक पक्ष भनेको पितरहरूको दिन हो अनि कृष्ण पक्ष भनेको पितरहरूको रात्रि हो। यसलाई यस प्रकारले सम्झनु हो।
अब 15 दिन रात बितेपछि पक्ष हुन्छ, यसलाई शुक्ल कृष्णश्च मानद। हे मानद, यो शुक्ल र कृष्ण गरेर दुई प्रकारको हुन्छ भनेर बताइयो। दिन र रात दुवै चार चार प्रहरका हुन्छन्। 15 दिनका, 15 का दिन 15 को रात पितृहरूको। अब कृष्ण पक्ष 15 दिनको भयो त पितृहरूको रात्रि भयो, अनि शुक्ल पक्ष पितृहरूको दिन भयो। त यसका साथमा यस प्रकारले पक्षसम्म हामी पुग्यौँ है। यामास चत्वारः चत्वारो मर्त्यानाम अहनि उभे। अब चार चार प्रहरले रात दिन, 15 दिन रातका हिसाबले पक्ष, 15-15 दिन रातका अनुसारले शुक्ल पक्ष र कृष्ण पक्ष हुन्छ, जो पितृहरूका दिन र रात हुन्। अब अर्को श्लोकलाई हेरौँ। अयने चाहने ए माथि तयो समुच्चयो मासः पितॄणां तदहर्निशं द्वौ तावृतु षडयनं दक्षिणं चोत्तरं दिवि। अब यहाँ पक्ष बताइयो। यी दुई पक्ष मिलेपछि एक महिना हुन्छ। दुई पक्षले के भयो? एक महिना, जो पितृहरूको दिन रात भनेर हुन्छ। अनि दुई महिनाको के हुन्छ? एक ऋतु हुन्छ। 6 महिनाको एक अयन हुन्छ। अयन पनि कति हुन्छन्? दुई अयन हुन्छन्, जसलाई हामी उत्तरायण र दक्षिणायन भनेर हामीले भन्छौँ, होइन? दक्षिणायन र उत्तरायण भनेर भन्छौँ। अब यसैलाई हेर्नुहोस्, तयोः समुच्चयो मास, तयो ती दुई पक्षहरूको समुच्चय भन्नाले त्यो मिलेको यो समूह, दुई पक्ष मिलेर मास महिना हुन्छ। पितृणाम तद अहर्निशम, यो महिनाको दुई भाग भन्नाले पितृहरूको दिन रात बराबर हुन्छ। भन्नुको अर्थ के भयो? हाम्रो एक महिना बराबरको पितृहरूको एक दिन रात हुन्छ। अनि यस प्रकारका द्वौ तौ ऋतु, तौ ती द्वौ दुईवटा महिना भएमा ऋतु हुन्छ, एक ऋतु आउँछ। षड अयन, अब षड भन्नाले यदि यस्ता महिना 6 भए भने अयन हुन्छ। अनि यी अयन पनि दक्षिणम चोत्तरम दिवि, दक्षिणम चोत्तरम दिवि। अब दिवि पछि लिनुस्, पहिले हेर्नुस् दक्षिणम चोत्तरम अयन कति हुन्छन्? अयन एक दक्षिणायन हुन्छ, एक उत्तरायण हुन्छ। त यहाँ के भनियो? यी दुई पक्षहरूको समूह एक महिना हुन्छ। एक महिना पितृहरूको दिन रात बराबरको हुन्छ। ती दुई महिनाबाट एक ऋतु बन्दछ। 6 महिना गरेर एक अयन हुन्छ। यी अयन दक्षिणायन र उत्तरायण गरेर दुईटा अयन हुन्छन्। अब दिवी शब्दले अर्को अर्थ अगाडि लिन्छ है। अयने चाहनी प्राहुर वत्सरो द्वादश स्मृत संवत्सर शतं नृणां परमायुर्निरूपितम्। अब अयन जो भयो नि, अयनलाई के भनिन्छ? यी दुई हुन्छन्। अनि दुई अयन बनेपछि दुई अयन मिलेर एक वर्ष बन्छ। यसलाई वत्सर भनेर भनिन्छ है, एक वर्ष भन्छ।
अनि यी एक वर्ष जो हाम्रा भए यसलाई देवताहरूको एक दिन एक रात्रि भनेर मानिन्छ। पक्ष पितृहरूका दिन रात हुन् भने अयन देवताहरूका दिन रात हुन्। यस प्रकार मान्नुहोस्, हाम्रो उत्तरायण देवताहरूको दिन हो, हाम्रो दक्षिणायन देवताहरूको रात्रि हो। यस प्रकार हजुरले बुझ्नुहोला है। अयने चाहनी प्राहु, अयने, अब यो जो अयन छन्, यी दुई अयन छन्, दुई अयनमा अहनी यो दिन रात बन्दछन्। यसरी एक वर्ष लगाएर यसलाई प्राहु वत्सरः, यसलाई एक वत्सर भनिन्छ। द्वादश स्मृत, अब 12 महिना लगाएर एक वर्ष बन्छ, दुई अयन लगाएर एउटा वर्ष बन्छ, यसलाई संवत्सर भनिन्छ। यो देवताहरूको दिन रात हो, अयनका रूपमा देवताहरूको दिन रात हो। अनि हाम्रा लागि 6-6 महिना। अनि यस प्रकारको जो एक 12 महिना घुमेपछि 12 महिना घुमेर एक जो वर्ष बन्यो, यस प्रकारको संवत्सर शतम 100 वर्षको नृणाम मनुष्याणाम मानिसहरूको परमायु निरूपितम। एउटा अन्तिम आयु सामान्य रूपमा औसत रूपमा यहाँ बताइदियो कि मानवका लागि 100 वर्ष निर्धारित गरिएको छ। 100 वर्ष यहाँनिर बताइयो। अनि 100 वर्षका आधारमा कोही कम कोही ज्यादा, कोही 100 वर्ष बाँच्नुहुन्छ। त यहाँ मानिसको आयु 100 वर्ष, अनि हाम्रो आयु कस्तो, यी आफ्ना आफ्ना आयुका हिसाबले मानिसका लागि पनि अन्यका लागि पनि आफ्ना आफ्ना आयुका हिसाबले आयु कसको कसरी चल्यो। हाम्रो त यही दिन महिना गर्दा गर्दै पक्ष महिना ऋतु अयन गर्दा गर्दै यो 100 वर्ष चले। हाम्रो 15 दिन बितेपछि पितृहरूको दिन, 15 दिन बितेपछि पितृहरूको रात्रि हुने भयो। हाम्रो एक महिना बराबर, अब छोटो कुरा के भयो, हाम्रो एक महिना बराबर पितृहरूको एक दिन रात्रि हुन्छ। हाम्रो एक वर्ष बराबर देवताहरूको एक दिन रात्रि हुन्छ। यस प्रकार यो मानेर यहाँनिर परमायु 100 वर्ष निर्धारित गरिएको छ। अब यसलाई अगाडि बुझौँ। अब यहाँसम्म परमायु बताएपछि अब अगाडि गएर सूर्यादिका बारेमा यिनीहरूको गणनाले युगादिका बारेमा पनि वर्णन गरिन्छ। यसलाई हेरौँ। अनेक प्रकारले यो दिनहरूको गणना गरिएको हुन्छ। यसलाई हेरौँ। ग्रहर्क्ष तारा चक्रस्थ परमाण्वादिना जगत संवत्सरावसानेन परेयेत्य निमिषो विभुः। अब यहाँनिर बताइयो चन्द्रमा आदिका अनुसारले अन्य अन्य ग्रहका आधारमा, अश्विनी आदि नक्षत्रहरूका आधारमा अनि समस्त तारागणहरूका आधारमा यिनीहरूका जो अधिष्ठाता छन् कालस्वरूप भगवान सूर्य परमाणुदेखि लिएर संवत्सर पर्यन्त, जो माथि परमाणुदेखि संवत्सरसम्मको यो चर्चा गरियो। यो समयमा के गर्नुहुन्छ? 12 राशि रूप 12 राशिमा घुम्नुहुन्छ एक वर्षमा। अनि राशि रूप सम्पूर्ण भुवन कोषको निरन्तर परिक्रमा गर्नुहुन्छ। अब जसरी अहिले के भयो, यो कुन महिना छ? यो महिना भयो चैतको। चैतको महिना कतिमा हो? 12वां। 12वां राशि कुन हो? मीन। त अहिले सूर्य कुन राशिमा भ्रमण गर्दै हुनुहुन्छ? मीन राशिमा। यसपछि कुन महिना आउँछ? वैशाख। वैशाख भनेको कुन नम्बरको हो? एक नम्बरको। एक नम्बर बराबरको राशि को हो? मेष। अर्थात् मीन राशिबाट भगवान सूर्य मेष राशिमा प्रवेश गर्नुहुन्छ। जुन दिन मीन राशिबाट मेष राशिमा भगवान सूर्यले प्रवेश गर्नुहुन्छ त्यसै संक्रमण काललाई संक्रान्ति भनेर भनिन्छ। ठिक छ। एक राशिबाट अर्को राशिमा जो संक्रमण गरिन्छ त्यसैलाई संक्रान्ति भनिने हो। त यसैलाई यो श्लोकका रूपमा यहाँ हामीले हेरौँ है। ग्रहर्क्ष तारा चक्रस्थ, ग्रह भन्नाले ग्रह भइहाल्यो, अनि ऋक्षाणी अश्विनादीनि नक्षत्र आदि, ऋक्षाणी अश्विनादीनि। अब तारा, ताराका बारेमा अन्य अन्य तारा भन्नाले के हो? अन्य पनि जो नक्षत्र छन्। ग्रह भन्नाले चन्द्रादि, ऋक्षाणी भन्नाले अश्विनी आदि, तारा भन्नाले अन्यानि नक्षत्राणि तारा। अनि चक्रस्थ, चक्रस्थ त्यसैको मण्डलका बीचमा रहनेवाला, यो सबै चारैतिर घुमिरहन्छ, यसैको बीचमा रहनेवाला चक्र भनिदियो नि, चक्रको बीचमा रहिरहनेवाला परमाण्वादिना जगत, परमाणु आदिना जगत, परमाणु आदि सबैभन्दा जो सानो इकाइ छ, जो सबैभन्दा सूक्ष्म समय छ, त्यो परमाणुदेखि जगत यो सारा द्वादश राश्यात्मकम तारामण्डलयुक्तम भुवनकोशम, जगत भन्नाले 12 राशि रूपमा रहेको यो तारामण्डलले युक्त रहेको समस्त संसार कोशलाई संवत्सरावसानेन, संवत्सर अवसानेन, संवत्सर भन्नाले 12 राशिहरूमा घुम्दा, 12 महिनामा घुम्दा यो जो एक वर्षको समयले अवसानेन, यसको समयले परियेति परियेति चारैतिर परिक्रमा गर्नुहुन्छ, घुम्नुहुन्छ। अनिमेष विभु, अनिमेष उनै विभु परमात्मा सूर्य भगवान वा ईश्वर सूर्य भगवानको रूपमा यो कालात्मा अनिमेष कालात्मा सारा संसारमा घुम्नुहुन्छ। सूर्य भगवान एक वर्षमा एक पटक परिक्रमा गर्नुहुन्छ, यानि कि 12 राशिमा एक एक गरेर सबै राशिमा प्रवेश गर्नुहुन्छ। एकै पटक 12 राशिमा जानुहुन्न, एक राशिमा जान एक महिनाको समय लगाउनुहुन्छ, लगभग एक महिनाको समय, कहीँ एक दुई दिन कम ज्यादा। त यसलाई हामीले भावमा बुझौँ। अब यहाँनिर यो बताइयो कि सूर्य भगवानले नित्य नै मानिसहरूको आयुलाई क्षीण गरिरहनुहुन्छ। चन्द्रमा आदि जति ग्रह यी छन्, अश्विनी आदि जति नक्षत्र यी छन्, अन्य पनि जो अन्य नक्षत्रहरू छन्, अन्यानि नक्षत्राणि, यी सबैका साथमा जो यो कालचक्रका भित्र जो आफू काल स्वरूपले नै भगवान सूर्य नै यी ग्रहादिका अधिष्ठाता हुन्, त्यसका बीचमा रहनुहुन्छ अनि यसरी रहेर द्वादशात्मक भुवन कोशमा पर्यटन गरिरहनुहुन्छ। पर्येति पर्यटति, घुमिरहनुहुन्छ। अब जो हामीले वर्ष मनाउँछौँ, हेर्नुहोस्, वर्षका अनेक भेदहरू पनि छन्, अलग अलग रूपमा यिनलाई भनिएको छ। हालाकि वत्सर भन्नाले एक वर्ष भनिन्छ, संवत्सर भन्नाले पनि यसको वर्ष यसलाई भनिन्छ, तर चार पाँचवटा अलग अलग नाम दिएको हुन्छ। यसमा मुख्य रूपले संवत्सर भनेर हामीले जानेका हुन्छौँ, यो संवत्सर भनेर भन्छौँ। सबैको अलग अलग गतिको मान छ है। हेर्नुहोस्, यो श्लोकलाई अर्को श्लोकलाई बुझ्नुभन्दा पहिले यो के भन्नु मान्नुहोस् भने सबैको अलग अलग गति छ। चन्द्रमाको गति सूर्यसँग थोडी मेल खान्छ, सूर्यको गति अन्य ग्रह ताराहरूसँग मेल खाँदैन, बृहस्पति गुरु आदिको गति अरूसँग मेल खाँदैन। एक राशिमा यदि सूर्यले एक महिनामा भ्रमण गर्छ भनेपछि लगभग बृहस्पतिले एक राशिमा एक वर्षमा भ्रमण गर्छ। त्यसैले त यो कुम्भको मेला लाग्नेवाला राशि 12 महिना 12 वर्षपछि आउने कारण के हो? त्यही त हो। किनकि सूर्यले यदि सबै राशिलाई भ्रमण गर्ने काम एक वर्षमा सक्छ भने बृहस्पतिले 12 वर्षमा सक्छ। यानि कि 12 राशिमा घुम्दा 12 वर्ष लाग्छ। अब लगभग बताइएको है, त्यसमा दिनगन्तीले कम ज्यादा होला गणितीय हिसाबले। अब उसको भ्रमणका आधारमा उसले भन्नेवाला वर्षको संख्या तलमाथि हुन सक्छ, यसो चाहिँ बुझ्नुहोस्। अनि ज्योतिषीय हिसाबले कहिलेकाहीँ 3-4 वर्षमा दिन थपिदिन्छन्, कहीँनिर हजुरको यो दिन मिलान गर्न अधिक मास र क्षय मासहरू हुन्छन्। यी अलग अलग प्रक्रियाहरू छन्। जे भए पनि 4-4 वर्षमा मिलान गरे पनि एकै ठाउँमा यिनको सङ्गति रहन्छ। अस्तिको पक्षका हिसाबले नयाँ महिनामा प्रवेश गर्दाखेरि गते पनि त्यही एक गते रहेको थियो। त्यो भनेको एकदमै उपयुक्त हो। जुन महिनाको कृष्ण पक्षको पहिलो तिथि र सौरमानको पहिलो गते प्रविष्टा भन्छ संस्कृतमा गतेलाई, त्यो एकै दिन रहन्छ, त्यसलाई मिलेको भनेर मान्नु पर्दछ है। यसो सम्झनु होला। ल म अगाडि बढ्छु। यो श्लोकलाई पढौँ 14 नम्बरको। संवत्सरः परिवत्सर इडा वत्सर एव च अनुवत्सरो वत्सरश्च विदुरैवं प्रभाष्यते। ते हे विदुरजी, यी अलग अलग प्रकारका वर्षहरू छन्, जसलाई सूर्यका हिसाबले, बृहस्पतिका हिसाबले, यज्ञादिका हिसाबले, चन्द्रमा आदिका हिसाबले, नक्षत्र सम्बन्धी महिनाहरूका भेदले यो एकै वर्षलाई अलग अलग भावमा व्यक्त गरिन्छ। संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर, वत्सर, यो अलग अलग नामले यो भनिन्छ है भनेर यहाँ भन्नुभएको छ। त यहाँ संवत्सर किम, सूर्यको एक वर्ष भयो त संवत्सर भनियो।
परिवत्सर भन्नाले बृहस्पतिको एक वर्ष भयो त एक राशिबाट अर्का राशिमा गयो त परिवत्सर भन्यो। इडावत्सर नक्षत्रादिका गणनाका आधारमा बताइयो। अनुवत्सर भन्नाले चन्द्रमाको हिसाबले अनुवत्सर आयो। अनि यस्तै अन्य पनि जो वर्षको दिन गणना इत्यादि हुन्छ, यज्ञादिका हिसाबले गरिन्छ, यी यिनलाई वत्सर भनिन्छ। विदुरा एवं प्रभाष्यते, विदुरा एवं प्रभाष्यते। विदुरजीलाई यहाँ भनियो कि यस प्रकारले हे विदुरजी, यस प्रकारले एक वर्षलाई संवत्सर, परिवत्सर, इडावत्सर, अनुवत्सर, वत्सर यस प्रकारले भनिन्छ है, अलग अलग रूपमा। अब यसलाई सामान्य रूपमा हेर्ने हो भने कहिलेकाहीँ दिन घटी बढी हुन्छन्, क्षय मास, अधिक मास यी देखिएका हुन्छन्। यसलाई मिलाउने कोसिस गरेकै हुन्छ। यो पहिलेदेखिको परम्परा अधिक मास क्षय मासका रूपमा यसो भनिन्छ कि सामान्य रूपमा 360 दिनको वर्ष पहिले मान्यो, सौरमानले मान्यो भने 365 दिन जान्छ। अनि कहिले 360 भन्दा कहिले चन्द्रमानको हिसाबले मान्नुभयो भने अझ त्योभन्दा कम दिन जान्छन्। यो अलग अलग ठिक्क यति दिन नै एक वर्षको हुन्छ भने अलग अलग मान हेर्दाखेरि त्यो एक नासको छैन। त्यही कारण हो जो बीच बीचमा क्षय मास वा अधिक मास जो आउने गर्छन्, त्यो आउने कारण पनि यही हो, चन्द्रगति र सूर्यगतिका हिसाबले मिलाउने आधारमा। अब भनिने गरिन्छ एउटा चन्द्रमाको गति अलगै हुन्छ। हामी कसरी हिँडेका छौँ भनेपछि चन्द्रमाको गति र सूर्यको गतिलाई मिलाएर सामञ्जस्य गरेर हामी आफ्नो दैनिक जीवनमा व्यवहार गरेका छौँ। यतापट्टि विक्रमादित्य सम्वत हामीले मानिरहेका कारणले सौरमानको संवत्सरलाई पनि हामीले मानेका छौँ। अब हाम्रो नयाँ संवत्सर आउनेवाला छ। अनि अर्को पक्षमा चन्द्रमान पनि हामीले मानेकै छौँ, त्यसका आधारमा पनि हामी संवत्सर परिवर्तनका कुरा पनि हामीले गर्छौँ। त यो दुवैलाई अहिले अरूको वर्षमा त्यति ध्यान दिइएको छैन। यज्ञ याग आदिका दृष्टिकोणले, बृहस्पति आदिका हिसाबले वा अन्य नक्षत्रहरूभन्दा पनि सौरमान सूर्यको गति अनुसारले जो क्यालेन्डर बन्यो, हाम्रो राष्ट्रिय क्यालेन्डर बन्छ, सूर्यमानका हिसाबले महिना तोकिए वैशाख जेठ असाढबाट चैत्र मसान्तसम्म। अनि त्यसैमा यो पक्ष यो पक्ष भनेर हाम्रो त्यहाँ निर्धारित गरियो। कम ज्यादा त हुन्छन् पक्का नै, कम ज्यादा हुँदाखेरि त्यसलाई मिलान गर्ने गरिन्छ। यति नै भनौँ है, धेरै धेरै गणितको हिसाबमा जानुभन्दा पनि फेरि यो ज्योतिषीय विचार विमर्श भयो ज्यादा, तर यसमा ज्यादा जानुभन्दा पनि यति विचार गरौँ, सौरमानले वैशाख आदि यी महिनाहरू हुन्। अनि हाम्रो जो पूजापाठ धार्मिक परम्परा इत्यादि छ, यसमा हामीले केही पनि, हजुरले भन्नुहुन्छ नि यो दिन हेरिदिनुहोस्, मेरो यो पूजा गराउने दिन कुन छ भनेपछि त्यहाँनिर फेरि चन्द्रमासका आधारमा त्यहाँनिर दिन आदि हेरिन्छ, ग्रह नक्षत्रहरू कस्ता छन्, शुभ लग्न के छ, हजुरका लागि चन्द्रमा शुभ छ अशुभ छ, चन्द्रको गति त निरन्तर चलिरहन्छ, त्यो चन्द्रमाको आज राम्रो छैन, हजुर चाहिँ भोलि जानु होला यसै पनि भन्छन्। कहिले विवाह आदि गरेपछि अब चन्द्रमाको यतातिरको भावमा पैट अपैट भन्छन् यहाँको बोल्नेवाला भाषामा। त्यो पैट अपैट भन्नाले त्यो चन्द्रमाका अनुसारले आज यो काम गर्न शुभ छ वा छैन भन्नेवाला हिसाब भावलाई जनाउँछ। यसरी हामीले चन्द्रको गतिलाई पनि हेरेका हुन्छौँ, सूर्यको गतिलाई पनि हेरेका हुन्छौँ। र सूर्यका हिसाबले भन्ने हो भने संवत्सर भनियो। अघि मैले हजुरहरूलाई त्यो बताएँ। सूर्यका हिसाबले एक वर्षलाई मान्य हो भने संवत्सर, बृहस्पतिका हिसाबले परिवत्सर, नक्षत्रका हिसाबले इडावत्सर, चन्द्रमाको एक वर्ष अनुवत्सर, श्रवणको एक वर्ष इडावत्सर। फेरि अलग अलग यसमा विभेदहरू छन्, मैले भनिसकेँ। अलग अलग हामीले सबैलाई वर्षको हिसाबमा मानेर अगाडि जान मिल्दैन। हाम्रो अहिलेको पद्धति जो हो, सौरमान र चन्द्रमानलाई मिलाएर अगाडि बढेको देखिन्छ। चन्द्रमाको एक वर्ष र सूर्यको एक वर्ष, त्यसैका आधारमा पञ्चाङ्गको निर्णय हुन्छ र त्यही पञ्चाङ्ग हाम्रा सामुन्ने आउँछ। वर्षलाई फेरि पक्षका आधारमा वर्णन गरेर हामीहरूका सामुन्ने त्यो पुग्दछ। ठिक छ, अब 15 नम्बरको श्लोकलाई हामी हेरौँ। यः सृज्य शक्तिमुरुधो श्वसयन् स्वशक्त्या पुंसो भ्रमा यदि विधावति भूतभेदः कालाख्यया गुणमयं क्रतुभिर्वितन्वन् तस्मै बलिं हरत वत्सर पञ्चकाय। यहाँ मैत्रेयजी महाराज विदुरजीलाई के सम्झाउँदै हुनुहुन्छ? यी जो अलग अलग प्रकारका वर्षादिका वर्णन गरियो, सौरमान, चन्द्रमान, बृहस्पतिमान, नक्षत्र आदिमान या अलग अलग प्रकारका हुनेवाला सवन यज्ञादिका मान आदिले पनि यो जो वर्षहरूको कल्पना यो जो गरिएको छ, यो सबैका केन्द्रबिन्दुमा सूर्य भगवान रहेका छन्। सूर्यको प्रकाशका साथै सूर्यको गतिका साथै अन्य पनि सबै गतिशील भएका छन्। यी सूर्य भगवान सबै अंकुरणलाई प्रस्फुटन गराउनेवाला हुन्। यस्ता सूर्य भगवानलाई जसले सबै कालको गतिलाई अगाडि गति दिएका छन्, यस्ता भगवानलाई अनेक प्रकारका उपहार दिएर पूजा गर, अनेक उपहारहरू समर्पित गर। उपहार भन्नाले के? जल, गन्ध, अक्षत, पुष्प, जसरी हामी सूर्य पूजन गर्छौँ त्यही त उपहार हो। अनि यिनै सूर्यदेव यी कस्ता हुन्? तेज स्वरूप हुन्। पञ्चभूतहरूमा पनि उनका तेज स्वरूप हुन् र आफ्ना काल शक्तिका द्वारा बीजादि पदार्थहरूलाई उनीहरूमा अंकुर उत्पन्न गर्ने शक्तिलाई अनेक प्रकारले कार्यान्मुख गराउनुहुन्छ। अनि मानिसहरू यदि उनको आयु क्षीण नहुने भए फेरि त त्यसैमा लागिरहन्थे, फेरि मै हुँ भन्नेवाला सबैमा हुन्थ्यो। अहिले पनि छ, यो आयु क्षीण हुँदै गरेको अवस्थामा पनि छ। त्यो मानिसहरूको मोह निवृत्तिको लागि आयुको क्षय गर्दै भगवान सूर्य नारायणका रूपमा काल भगवान आकाशमा विचरण गरिराख्नुहुन्छ। अनि उनै भगवानले कामनाले युक्त भएका सकाम पुरुषहरूलाई यज्ञादि कर्महरूद्वारा प्राप्त हुनेवाला स्वर्ग आदि मंगल फलको विस्तार गरिदिनुहुन्छ। यस्ता यी संवत्सरहरूका या वत्सरहरूका भनौँ न, वत्सर भन्नाले वर्ष, यी पाँच प्रकारका वर्षहरूका प्रवर्तक भगवान सूर्यलाई हे विदुरजी पूजा गर्नुहोस्। अब यसैलाई हेरौँ। यह सृज्य शक्ति मुरुधो छोषयन स्वशक्तिया। यह जुन भगवानले, कालरूपी भगवानले, सूर्य नारायणले सृज्य शक्तिम, सिर्जना गर्नेवाला शक्ति, एउटा बीज हामी पृथ्वीमा लगाइदिन्छौँ होइन, पृथ्वीमा लगाइदिएपछि त्यो अङ्कुरित भएर वृक्ष आदि उत्पन्न हुनेवाला, त्यसलाई बढ्नेवाला क्षमता, यो सबै अन्य पञ्चमहाभूतका साथै यो तेजले पनि, सूर्यको पनि विशेष रूपमा त्यसमा शक्ति प्रदान गर्नुहुन्छ सूर्यनारायणले। सृज्य शक्ति, सृज्य शक्ति भन्नाले अङ्कुरण इत्यादि वृक्ष हुने, त्यसको पालन पोषण हुने, भोलि फलादि प्राप्त हुने, यो शक्ति, यो क्षमतालाई उरुधो, उरुध, उरु भन्ने शब्द हो, विभिन्न प्रकारले विभिन्न प्रकारको पोषण प्रदान गर्दै, ऊर्जा प्रदान गर्दै, छोषयन त्यसलाई फल प्राप्ति गराउनेसम्म स्वशक्त्या आफ्ना शक्तिका द्वारा यस्ता सूर्यनारायण पुंसो भ्रमाय, पुंस मानिसहरूलाई अभ्रमाय, यो संसारमा मोह निद्रा आलस्य आदिको यो जो भ्रम भइरहेको छ यसको अभ्रमका लागि, यो मोह आदि निद्रा आदि आलस्य आदिबाट निवृत्तिका लागि दिविधावती भूत भेद, दिविधावती आकाशमा धावती निरन्तर दौडिरहनु भएको छ, निरन्तर हिँडिरहनु भएको छ। के का लागि? भूत भेद। आकाशमा यो विशेष शक्ति भूत मध्ये तेजवाला शक्ति भएर तेजोमय रूप लिएर यो तेजोमय शक्तिका द्वारा मानिसहरूमा मोह निद्रादिको निवृत्ति होस् यो भनेर आकाशमा काल रूपले भगवान सूर्य नारायण निरन्तर हिँडिरहनुहुन्छ। कालाख्यया, कसरी हिँड्नुहुन्छ? काल रूपले हिँडिराख्नु भएको छ। पूर्वबाट उदाएर आज भगवान पश्चिममा अस्ताउनु भयो, यसो हामीले भन्छौँ, तर निरन्तर घुमिरहनुहुन्छ उहाँ। अब कालाख्यया, यी काल स्वरूप हुन् के? यो अप्रत्यक्ष रूपमा आज हाम्रो एक दिनको समय, यति घन्टाको समय हाम्रो व्यतीत भइसक्यो, त्यति हाम्रो जीवन, त्यति समय हाम्रो गइसक्यो, यो बुझ्नु पर्यो। त निरन्तर के हो? हामी कालका पन्जामा गइरहेका हुन्छौँ, त्यति समय हाम्रो गइसकेको हुन्छ। कालाख्यया गुणमयम। अब यी अनेक अनेक गुणहरू दिनेवाला कामना गरेपछि जो अनेक प्रकारका भोग आदि सुख आदि जो प्राप्त गर्ने इच्छा जो हामी राख्दछौँ, त यस्ता कामना गरेपछि जो स्वर्ग आदि सुख आदि भोगलाई क्रतुभिर्वितन्वन्, क्रतुभि यज्ञहरूका द्वारा हामीले यज्ञ गरौँ भोग प्राप्तिका लागि भने ती भोग प्राप्तिहरूलाई वितन्वन् विस्तारयन, विस्तार गर्दै प्रदान गर्दै यी निरन्तर भ्रमण गरिरहनेवाला सूर्यदेव काल रूपका यज्ञादिमा प्रेरित गराएर, कसरी प्रेरित गराउनुहुन्छ सूर्यदेवले? बिहान उठेपछि म आएँ है, अब त म आउनुभन्दा पहिले उठिसक, नुहाइसक, पूजा गरिसक, अनि म आएपछि कमसेकम यज्ञ यागादि गर, आफ्ना दैनिक कर्महरूमा प्रवृत्त होऊ। यस प्रकारले वितन्वन विस्तारयन तस्मै बलिम हरत, तस्मै यस्ता प्रकारका भगवान सूर्यलाई बलिम हरत, बलिको अर्थ हो पूजा, हरत आहरत गर, पूजाम कुरुत, बलिम हरतको अर्थ हो पूजाम कुरुत। कस्ता हुन् सूर्यनारायण? वत्सर पञ्चकाय, पाँचै प्रकारका वत्सरहरूका प्रवर्तक, पाँचै प्रकारका वर्षहरूलाई प्रवर्तित गर्ने बनाउनेवाला यस्ता भगवान सूर्यनारायण, सूर्यनारायणको उपस्थितिले यी पाँचै वर्षहरू हुन्छन्। यस्ता भगवान सूर्यनारायणको पूजा गर। यहाँ विदुरजीलाई सूर्यनारायणको पूजाका लागि भन्दै हुनुहुन्छ। त यहाँ यस प्रकारले कालस्वरूप भगवान सूर्यको पूजा हामीले सधैँ गरिराख्नुपर्छ, सावधानीपूर्वक गरिराख्नुपर्छ। भगवान सूर्य काल स्वरूप हुनुहुन्छ। यस प्रकारले जो एउटा सावधानी अपनाउनु पर्ने हुन्छ त्यसलाई यस श्लोकका माध्यमले भनिएको छ। यस प्रकारले भगवान सूर्य जति पनि यी संसारमा अङ्कुरण आदि हुन्छन्, बीज आदिको जो शक्ति छ त्यसलाई आफ्नो काल नाम गरेको कालाख्यया, काल नाम गरेको शक्तिका द्वारा अनेक प्रकारले त्यसलाई कसरी फल प्राप्तिसम्म लिएर जाउँ, कार्योन्मुख बनाउँदै भगवानले नित्य निरन्तर चिन्तन गर्दै आकाशमा विचरण गरिराख्नुहुन्छ। अब यहाँनिर हजुरले प्रश्न गर्नुहोला, यो विचरण गर्नेवाला को हुन्? यी महाभूतका पनि तेज स्वरूप भगवान सूर्य हुन्। अब किन विचरण गर्नुहुन्छ त? आकाशमा किन भ्रमण गर्छन्? त उत्तर एउटै हो, पुरुषहरूको मानिसहरूको मोहलाई हटाउन। आयु मानिसको निरन्तर क्षीण गरिराख्नुहुन्छ। अब यो आयुलाई क्षीण गर्दै जो मानिसहरू विषयमा फसेका हुन्छन्, अनेक विषयहरूमा हुनेवाला जति पनि आसक्ति हुन्छ नि, त्यो आसक्तिलाई हटाउन पनि भगवान सूर्यले आयुलाई क्षीण गर्ने कार्य गर्नुहुन्छ। अनि जो सकाम मानिसहरू छन्, गुणले युक्त भएका स्वर्गादिको प्राप्ति रूपी फललाई दिनुहुन्छ, फललाई विस्तार गरिदिनुहुन्छ। यस प्रकारले पनि स्वर्गादि फल प्राप्त गर्न, यानि कि सुखादि फल प्राप्त गर्न गराउन आकाशमा विचरण गरिरहनुहुन्छ। यस प्रकारले पाँच प्रकारका यी वत्सरहरूलाई अर्थात् संवत्सरहरूलाई प्रवर्त गर्नेवाला भगवान सूर्यको हजुरहरू पूजा गर्नुहोस् भनेर मैत्रेय भगवानले यहाँ विदुरजी महाराजलाई भन्नुभएको छ। अब यो सबै सुनेपछि, यहाँसम्मको यो चर्चा आएपछि अब विदुरजी महाराजलाई कस्तो लाग्यो? के कुरा पुरा भयो? के ज्ञान पुरा भयो? या केही अझ सोध्न बाँकी छ? विदुर उवाच। अब विदुरजी महाराजले यहाँबाट अगाडि भन्न लाग्नुभयो, पितृदेव मनुष्याणामायु परमिदं स्मृतं परेषां गतिमाचक्ष्व येषु कल्पात् बहिर्विदः। महाराज, हजुरले देवताहरूको परमायुको वर्णन गर्नुभयो, पितरहरूको मानिसहरूको वर्णन गर्नुभयो। अब यति बताइदिनुहोस्, जो सनकादि ज्ञानी मुनिजनहरू छन्, त्रिलोकीका बाहिर कल्पभन्दा पनि ज्यादा समय, एक कल्पमा त पर्दै हुन्छ रात्रि, अनि यो कल्पभन्दा पनि ज्यादा समयसम्म जो रहिरहनुहुन्छ उनीहरूको आयुको वर्णन गरिदिनुहोस्। विदुरजीले यो प्रश्न गरेपछि पितृदेव मनुष्याणाम आयु परम इदम स्मृतम। पितृहरूको, अब पितृहरूको हाम्रा दिन यो सूर्यमान यो आदि घण्टा हिसाबले सानो इकाइदेखि लिएर गयो नि त। हाम्रो एक दिन 24 घण्टाको भयो। यस्ता हाम्रा एक महिना बितेपछि पितृहरूको दिन, अनि हाम्रो एक वर्ष बितेपछि देवताहरूको दिन। त यो आयु अनि सबैको त्यसैका आधारमा 100 वर्षको आयु परम इदम स्मृतम। यो यहाँनिर इदम स्मृतम यो हो या यसलाई भनियो, हजुरले भन्नुभयो, ठिक छ, यति कुरा त मैले जाने। परेशाम गतिम आचक्ष, अब जो अन्य पनि सनकादि ऋषिहरू छन् या यस्तै अन्य ज्ञानी ऋषिहरू छन्, उनीहरूको गतिम गतिलाई कति आयु उनीहरूको छ, उनीहरूको आयुलाई आचक्ष बताइदिनुहोस्। येषु कल्पाद बहिर्विदः, जो कस्ता छन्, येषु ये जो जो जति ज्ञानीहरू छन्, कल्पाद बहिर्विदः। अब यो कल्पाद भन्नाले कल्प कल्पमा त अलग अलग सृष्टि हुन्छ, यही सुन्यो हामी, प्रलय हुन्छ, सृष्टि हुन्छ। अब यो सृष्टिभन्दा पनि बाहिर रहेका सनकादि ऋषिहरू जो ज्ञानी छन्, यो कल्प कल्पको सृष्टिभन्दा पनि जो बाहिर रहेका छन्, उनीहरूका बारेमा बताइदिनुहोस्, उनीहरूको आयु कस्तो हुन्छ। देवता पितर मानिसहरूको परमायु बताइयो। अब यो त कस्तो हो, ब्रह्माजीले रचना गर्नेवाला त्रिलोकीका जीवको कुरा भयो। अब त्रिलोकी भन्दा बाहिर, कल्पभन्दा पनि बाहिर रहनेवाला ज्ञानी सनकादि महर्षिहरूको आयुको निरूपण हजुरले गरिदिनुहोस्। भगवान वेद कालस्य गतिं भगवतो ननु विश्वं विचक्षते धीरा योगराध्येन चक्षुषा। हे भगवान, हजुर त भगवान कालको गतिलाई राम्ररी जान्नुहुन्छ, किनकि ज्ञानीजन आफ्नो योग सिद्ध दिव्य दृष्टिका द्वारा सारा संसारलाई देख्नुहुन्छ। भगवान भन्नाले सम्बोधन हो। हे मैत्रेयजी, वेद हजुर जान्नुहुन्छ, कालस्य गति कालको गतिको, को काल भगवतो, भगवान कालको गतिलाई हजुर जान्नुहुन्छ। ननु निश्चय पनि विश्वम विचक्षते, विश्वम विश्वलाई विचक्षते भने हेर्न सक्छन्, दृष्टि दिन्छन् धीरा ज्ञानीहरू, योगराध्ययन योग सिद्धिका द्वारा, योग प्राप्तिका द्वारा, त्यसद्वारा जो चक्षुषा जो नेत्र भए, योगद्वारा सिद्ध गरिएका नेत्र भन्नाले दिव्य दृष्टिबाट त भगवानको जो कालको गतिलाई हजुरले राम्ररी जान्नुहुन्छ। वेद भगवान वेद हजुर जान्नुहुन्छ, भगवतो कालस्य गति। ननु भनेको चाहिँ निश्चयको अर्थमा पनि आउँछ, किन भन्ने अर्थमा पनि आउँछ। विश्वम विचक्षते धीरा, ज्ञानीहरू योगद्वारा सिद्ध गरिएको दृष्टिका द्वारा संसारलाई हेर्न सक्छन्, उनीहरूसँग दिव्य दृष्टि रहन्छ भनेर यहाँनिर बताइयो। हजुर कालको गतिलाई जान्नुहुन्छ, त्यसैले सनकादि आदिका बारेमा बताइदिनुहोस् भनेर यहाँ भनेपछि अब मैत्रेयजी महाराज अन्य जो ज्ञानका बारेमा बताइयो, युगादिका बारेमा बताइयो, ब्रह्माजीका आयुका बारेमा अरू जे जे भन्नुभयो, सुन्नुभयो, श्रवण गर्नुभयो, जे चर्चा गर्नुभयो, यसको अगाडि कुरा बढाउनुहुन्छ। त मैत्रेयजीले जो भन्नुहुन्छ त्यसलाई सुरक्षित राखौँ। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेवा। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय। श्री कृष्णार्पणमस्तु। हजुरहरूको दिन शुभ रहोस् सबै।